मुटुमै राखेर स्याहार गरेको।
सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि मेरो सबै सबै फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर है त। 2083 सालको धेरै धेरै शुभकामना छ। 82 सालमा जे जस्तो कामहरू भयो त्योभन्दा अझै राम्रो गर्दै जानु यो 83 सालमा त। अब आफू त त्यस्तै हो गाडी होइन, मेरो त हुने हो कि हुने थाहा छैन, तर तपाईँहरूको चाहिँ बेस्ट होस् भन्न चाहन्छु। अनि अहिले चाहिँ यस्तो ह्यान्सी बनेर चाहिँ कता जान लागेको भनेर चाहिँ भन्दै हुनुहुन्छ होला। मेला जान लागेको माथितिर। मेला जाने चाहिँ ठाउँ चाहिँ यहाँबाट देखिन्छ कि नै, यहाँ मौसम यस्तो छ देखिन्न। ऊ त्यहाँ माथि डाँडामा चाहिँ हो, त्यहाँ नयाँ सालको दिन चाहिँ मेला लाग्छ नि त सवारीकोट, त्यही जान लागेको। अनि टक्क लगाएर के भयो
किन?
अब चाहिँ हामी जान लागेको होइन, भर्खर पानी सानी खाएर मुखसुख धोएर गाँड फाटिरहेको छ यहाँ गर्मीले है प्लिज। अनि त्यो सौजन अनि म लाएर हामी तिनजना भएर चाहिँ जान लाग्छ। अरू केटा चाहिँ अगाडि गइसकेको छ, ठ्याक्क अलि 10 10:30 भयो होला। अनि जाने चाहिँ ऊ त्यहाँ माथि डाँडामा हो, यहाँदेखि चाहिँ देखाएको छैन, थोरै देखाएको छ त्यहाँनिर। अलिकति भित्र पुगिन्छ।
म त साइकल लिएर आउनु लागेको थिएँ, साइकल लिएर आउनु लागेको थिएँ।
साइकल दौड्दै लिएर आउनु त मजा हुन्थ्यो नि।
यहाँ कालमिटी राख्ने अनि बेलामा तिमीलाई छोडेर आउनु लागेको थिएँ। फेरि के गर्ने
यस्तो घाँटी छन् दोस्तीहरू। म भने होइन, मलाई बाइकमा जाने कन्ट्याक्ट साथीहरू बाइकमा जाऊँ भनिरहेको थियो, तर नै मेरो केटाहरू छन्।
बाइकमा रे कोलिन तेलिन खोले रे गर्ने त्यसले रे त्यही त्यहाँ अब रामपुर थिएन त।
त्यही त, कहाँ रामपुरदेखि बाइकमा जाने?
अनि जाम जाम भनिरहेको थियो, तर म साथीहरूसँग जानुपर्छ भनेर चाहिँ म गरिनँ। अहिले चाहिँ होइन, धेरै बेरको हिँडाएपछि गाँड फाटेर हामी चाहिँ बल्ल यहाँ माथि आइपुगेका छौँ। अब धेरै टाइम छैन, अब थोरै टाइम लाग्ला। हामी लगभग 100मा 80% हिँडिसकेका छौँ, अब 20% चाहिँ बाँकी होला। अनि हामी तिनजना चाहिँ आएको, योहरू चाहिँ म आइसकेका छौँ, सौजना अझै तल छ, हिँड्नै सकिरहेको छैन त्यो मान्छे। अहिले त पानी खाएर गरौँ ल,
हालिदिन्छु क्या।
अहिले निकाल्नुपर्छ कि यहाँले,
निकाल्नुपर्छ।
अलि भिड बनाऊ ल जाउँ, पानी सानी खानुपर्छ। यहाँ फेरि यस्तो बबाल ठाउँ छ क्या पानी खाने ठाउँ चाहिँ। अब चाहिँ पानी खाऊँ भनेर आएको, यहाँ त पुरै भिड छ, पानी पनि यस्तो ठाउँमा छ क्या यार, घर जस्तो।
माथि आएन पानी।
माथि राखेन नि त पानी,
आएको छैन।
मेलामा फेरि कस्तो चलाएर होला नि।
आज नआइदिन्छ, आउनु पऱ्यो।
तपाईँ मेला गर्न आउनुभयो?
होइन के मेलामा त घरबाट आएको के मेला पनि खाने पानी आएको छैन। धारामा भनेको थिएँ, धारामा भए सजिलो हुन्थ्यो।
ए हामी एउटा बोतलमा भरेर खानु पऱ्यो कि लास्ट त यहाँ त गाह्रो भयो त यार।
पहिरो एउटा बोतलको त्यही दिएको छैन नि, त्यही बोतल भरौँ।
माछा पनि छटपट राख्ने बेगम। अब रेस्ट भइरहेछ। अब सौजन बल्ल ऊ उताबाट आयो सौजन चाहिँ। अब घर तक्क लाएर एकछिन माथि अलिक भिडियो हान्नुपर्छ। यहाँ हान्ने भनेको त राम्रो ठाउँमै रहन्छ क्या, पात पनि सब झरेर चाहिँ नि बरु पिपलहरूको, अनि खासै राम्रो भ्यू पनि छैन यतातिर। अलि त्यहाँ माथितिर चाहिँ दामी भ्यू आउँछ। कस्तो भइरहेछ बेगमै, फाट्यो?
फाटेन। पानी खाँदा त मस्त भयो, भोक लाग्यो।
अब माथि गएर खाइदिनु लाग्यो नि।
के खाने रक्सी?
इ खान्छ रक्सी आउनुमा पनि चल्दैन भाइ। हामी तल पानी खाएर आइसक्यौँ। अब यो चाहिँ तल रामपुरको चाहिँ भ्यू देख्नु। ऊ त्यहाँनिर सिमेन्ट फ्याक्ट्री अलि देखिन्छ, सिमेन्ट फ्याक्ट्रीहरू पनि। यसलाई चाहिँ एकदम अघि चाहिँ आउँदाखेरि
यत्रो यत्रो आलु देखिन्छ।
कहाँनिर अरे ऊ त्यो मात्र ज्ञानसँग पोरो बनाएको यार। अब घरदेखि आउँदाखेरि चाहिँ यसले के अहिले यसले चाहिँ यो बेगम हिँड्न सक्दैन भनेर भन्थ्यो। अहिले चाहिँ सबभन्दा लास्टमा यही आयो क्या। म त फेरि जहिले फर्स्ट हो फेरि।
मान्छे सुकुटी हो तर स्टामिना भरिभरि छ मसँग। एक्सक्युज मी, के छ देख्न सक्नुहुन्छ होइन।
तैँले ब्याग कहाँ
अनि ब्याग त यसले यहाँ राखेको छ।
चाकमा
या हिरो अब चाहिँ गएर मेलामा घुम्न पर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। नाच्छस् नि आज त सबैजना, आज नाच्छ फेरि फन्ट्याङ फन्ट्याङ। मेला चाहिँ उ त्यहाँ माथि लाग्छ डाँडामा। मेलामा त आइपुग्यो है भने मान्छे एकदम कम छ क्या सोचे भन्दा पुरा, किनकि घोराइ पनि छ नि मेला, घोराइ पनि छ।
केही भन्न
अनि आज चाहिँ पल्सा आउने भएको कारणले आधी गयो घाँचे हुँ गयो नि त, त्यही भएर यहाँ खासै मान्छे आएको छैन। अनि एकदम कम छ यार मान्छे। अनि यसो हावा खान आएको यता तलतिर जानु कहाँ यहाँ त अलि एकछिनपछि अलि धेरै लड्कीहरू आएपछि बल्ल हामी आउँछौँ माथितिर त यार।
पसौँ के
अनि आज हाम्रो जिक्स फेरि धेरै दिनपछि भेट भएको छन्। जिक्स के छ सन्चै आरामै हो।
एकदम
अनि अब यिनी चाहिँ बाहिर जाने प्रोसेसमा रहेछन्। अब केटा सब छुट्टिने लाग्यो यार 12 पछि त। यिनीसँग भेट त धेरै पछि भयो यार, हाम्रो त ठ्याक्क 10 महिना हो क्या, ठ्याक्क 10 महिनापछि चाहिँ भेट भयो यार।
ठ्याक्कै 10 महिना।
एकदम चुप्पै हानिदिउँ क्या अरे क्या। ल त गाइस अब चाहिँ नास्ता खान लाग्यो। अब एकदम भोक लागिसक्यो, उतातिर डान्स भएको भएछ। अनि अब खाली पेटमा त नाच्न सकिन्न नि त, त्यही भएर अब यसो नास्ता खान लाग्यो। अब यतातिर चाहिँ होटेल अब यस्तैमा छ के र। अब पहाडतिरको मेला त भइयो। के भयो उठ्के
ल
उठ्नुहोस् न जिक्स यार,
अलि टाइट भयो।
एनर्जी अलिक कम भयो क्या।
फाल्दैछ है त्यो काट्दै।
जिक्स के भयो? बन्दैछ, ठिक छ बन्दैछ चाउमिन। कस्तो
यो काँक्रा त हामी एखन बोरा चोर्छौँ गाउँमा नि।
भर्खर यो काँक्रा चाहिँ गाउँमा हुँदैछ क्या। अनि गाउँमा फेरि ध्वस्त चोर्ने के जाउँ न, हल्लाउ न
सम्झीलाई बनाउनु पठाउनु न, हल्लाउ न, जाउँ न।
हाम्रो फेरि ठ्याक्क 10 महिनापछि भेट भएको छ नि। हाम्रो फेरि होटेलमा यिनी भाँडा हल्लाइहाल्यो।
Chef chef Hemant chef
Hemant chef
autograph please.
जिक्स के छ? अब नास्ता चाहिँ यस्तो तरिकाले चाहिँ खाइरहेछ पहाडको। अब यस्तै
लोकल चाउमिन भन न।
अब जे जस्तो पनि चटनी चाहिँ बवाल छ। अब भिडियो पनि बनाउनु पर्यो होइन होइन।
बिग फ्यानको कार्यक्रम चलिरहेको छ फोटो खिच्ने।
अब चाहिँ होइन, अब यहाँको प्रोग्रामहरू भ्याइसक्यो न, डान्स सान्स गरेर अब यिनी सब भिड चाहिँ अब यहाँ नास्ता खाने, अब नास्ता खाने यो तरा भयो होइन। अब सब चाहिँ जान लाग्यो घर, अनि हामी पनि अब जान लाग्यो गाडी। अब एक हाफ चाउमिन घिचेर अब जाने, अनि टक्क लगाएर अब ओह्रालोमा पुरा दगुर्नुपर्छ अब खन्केर। ए होइन, अन्तिममा चाहिँ अब चाउमिन खाएको एकदम पिरो भइरहेछ नि त, अब त्यो पिरो मेटाउनलाई चाहिँ अब बरफ खाएर चाहिँ टक्क सातजनाले अब अरे यो वाला बरफ हो 7,000 7,000 रातो वाला दिन्न, रातो वाला अनि ठुलो वाला नि बरफ चाहिँ एकदम। कहाँ यो मिठो हुन्न? सेप्टो वाला यो मिठो कस्तो छ? मिठो छ? रातो वाला दिनु के? ए अझै म भान्सा मलाई दिएर किन यसो त गाडी यो हेर्नु त, सेतो पानी दिनु, सेतो पानी दिनु।
यो त निक्लेको हो क्या काठकै होइन।
अँ बोनी जिक्स जाम के
आऊ के
कहाँबाट जाने? यहाँबाट
एक घन्टा पनि एक घन्टा पनि लाग्दैन क्या अब। म साथीहरूसँग
अब चाहिँ जानु लाग्यो।
ल ल, म अहिले आइसक्छु, मेसेज गर्छु कि।
ल त गाइस, अब यहीँदेखि झरौँ के?
को घुम्छ ल।
को झुम्ने यहाँदेखि अब हेर न, त्यहाँ यस्तो बवाल भ्यू देखिरहेको छ आमा होइन। यहाँको यो घोराइको उपत्यका हेर न, वा सनसेट वाला। ल त गाइस, अब जान लागेको होइन, सनसेट पनि बवाल देखिरहेछ। अब डुब्न डुब्न आँटेको छ, डाँडा पहाडीको घाम हिँड्न सँगै जाम होइन। अनि हामी पनि फर्किन लाग्यो। हाम्रो तलतिर रामपुरतिरको भ्यू यस्तो बवाल देखिएको छ नि, आमा कुरै छोडिदिएन यार। अब त्यही हाम्रो भ्लग पनि अब यतातिर एन्ड गर्नुपर्ने हुन्छ। अब तलतिर त अब के के हुन्छ हुन्न रात परेको बेला नु है। अब एकछिन तपाईँहरूलाई चाहिँ हाम्रो तलतिरको भ्यू, ओए आगो लाग्यो हेर त, खतरा आगो लागेको छ त। यो चाहिँ घोराइ रामपुरको चाहिँ भ्यू टक्क लगाएर चाहिँ हामी घर पनि आइसक्यो होइन। आजको न्यु इयर चाहिँ एकदम धौ पनि भयो, एकदम बवाल पनि भयो। डाँडामा झर्दा झर्दा गाँडो फाटिसकेको थियो एकदम, झर्दाखेरि पनि अँध्यारो भएको थियो नि त, अलिकति गाह्रो भयो, जाँदाखेरि पनि गाह्रै भयो, तर रमाइलो त रमाइलो भयो। अनि नाचगान एकदम बवाल बवाल भइरहेको थियो हाम्रो, जस डान्स बवालै भएको थियो भन्नुपर्छ। सो त्यो आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।